सबैजनालाई नमस्कार। आजको हाम्रो टपिक रहेको छ प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको चाहिँ प्रथम पत्रको खरिदार प्रथम पत्रको प्रश्नहरू रहेका छन्। यसको चाहिँ सेट 3 ल्याएर आएका छौँ। हजुरहरूले सेट 1 सेट 2 हेर्नुभएको छ कि छैन? हेर्नुभएको छैन भने म यसको डिस्क्रिप्सनमा यो दुइटैको लिङ्क राखिदिनेछु, तपाईँहरू त्यहाँबाट हेर्न सक्नुहुनेछ। भन्दै आजको पहिलो प्रश्न रहेको छ, लुम्बिनी प्रदेशले नेपालको क्षेत्रफलको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? लुम्बिनी प्रदेशले चाहिँ नेपालको क्षेत्रफलको कति प्रतिशत क्षेत्रफल ओगटेको छ भनेको छ। यसको अप्सन क मा रहेको छ 21.6%, अप्सन ख मा रहेको छ 15.3%, अप्सन ग मा रहेको छ 11.08% र अप्सन घ मा रहेको छ 13.8%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, 11.08% क्षेत्रफल ओगटेको छ लुम्बिनी प्रदेशले। जो चाहिँ सङ्ख्यामा भन्ने हो भने चाहिँ 19,737 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। 19,737 वर्ग किलोमिटर लेखेर राखिदिन्छु म, 19,737 km square. यति चाहिँ क्षेत्रफल चाहिँ लुम्बिनी प्रदेशले चाहिँ ओगटेको छ। यो एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ लुम्बिनी प्रदेशको लागि। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, लुम्बिनी प्रदेशलाई कुन विशेष क्षेत्रमा घोषणा गरेको छ? यसको अप्सन क मा रहेको छ उद्योग, ख मा रहेको छ कृषि, ग मा रहेको छ पर्यटन र अप्सन नम्बर घ मा रहेको छ साना तथा मझौला उद्योग। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, साना तथा मझौला उद्योग। साना तथा मझौला उद्योगमा चाहिँ लुम्बिनी प्रदेशलाई विशेष क्षेत्र यो चाहिँ यस क्षेत्रमा घोषणा गरेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, आर्थिक वर्ष 2081-82 को बजेट कसले प्रकाशन गर्नुभयो? जुन हाम्रो यस वर्षको बजेट छ 2081-82 को, जुन जेठ 15 गते प्रकाशन गरिएको थियो, त्यो चाहिँ कसले प्रकाशन गर्नुभएको थियो भनेको छ। जुन अर्थमन्त्रीले प्रकाशन गर्छ, अर्थात् अर्थमन्त्रीले प्रकाशन गर्छ। नेपालको अर्थमन्त्री कुन हुन्? अब यसको अप्सन क मा रहेको छ वर्षमान पुन, अप्सन नम्बर ख मा रहेको छ शक्तिबहादुर बस्नेत, अप्सन नम्बर ग मा रहेको छ पुष्पकमल दाहाल प्रचण्ड, सरी प्रचण्ड लेखिएको रहेछ, ल पुष्पकमल दाहाल, र अप्सन नम्बर घ मा रहेको छ नारायण काजी श्रेष्ठ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, वर्षमान पुन, जुन अहिले नेपालको अर्थमन्त्री रहेका छन्, उहाँले नै प्रकाशन गर्नुभएको थियो। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, 61औं वार्षिक प्रतिवेदन अनुसार लुम्बिनी प्रदेशको बेरुजु कति प्रतिशत अथवा कति रहेको छ? बेरुजु दर कति रहेको छ लुम्बिनी प्रदेशको भनेको छ। यसको अप्सन क मा रहेको छ 3.87%, अप्सन ख मा रहेको छ 1.15%, अप्सन ग मा रहेको छ 1.15% र अप्सन घ मा रहेको छ 0.95%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, लुम्बिनी प्रदेशको चाहिँ बेरुजु 1.95% रहेको छ, जुन चाहिँ 1 अर्ब 12 करोड 63 लाख हुन जान्छ। 1 अर्ब 12 करोड 63 लाख, 1 अर्ब 12 करोड 63 लाख हुन जान्छ, जो चाहिँ पर्सेन्टेजमा चाहिँ 1.95% हुन्छ। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण अनुसार नेपालको प्रति व्यक्ति कुल ग्रास उत्पादन कति पुगेको छ? नेपालको चाहिँ प्रति व्यक्ति कुल ग्रास उत्पादन कति पुगेको छ भनेको छ। यसको अप्सन क मा रहेको छ 1434 अमेरिकी डलर, अप्सन ख मा रहेको छ 1456 अमेरिकी डलर, अप्सन ग मा रहेको छ 1834 अमेरिकी डलर र अप्सन घ मा रहेको छ 1755 अमेरिकी डलर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, 1434 अमेरिकी डलर रहेको छ। अहिले नेपालको प्रति व्यक्ति कुल ग्रास उत्पादन चाहिँ।
1434 अमेरिकी डलर पुगेको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, लुम्बिनी प्रदेशको साक्षरता प्रतिशत कति रहेको छ? यसको अप्सन नम्बर क मा रहेको छ 79.7%, अप्सन ख मा रहेको छ 78.1%, अप्सन नम्बर ग मा रहेको छ 76.2% र अप्सन नम्बर घ मा रहेको छ 76.1%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 78.1% रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा बसोबास गर्ने नेपालमा बसोबास गर्ने जातजातिहरूमध्ये सबैभन्दा धेरै बसोबास गर्ने जातजातिमा चौथो स्थानमा कुन जाति पर्दछ? हाम्रो चौथो स्थानमा चाहिँ कुन जाति पर्दछ भनेको छ। यसको अप्सन नम्बर क मा रहेको छ क्षेत्री, अप्सन नम्बर ख मा रहेको छ मगर, अप्सन नम्बर ग मा रहेको छ तामाङ र अप्सन नम्बर घ मा रहेको छ थारू। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख थारू जाति चाहिँ नेपालमा चौथो स्थानमा सबैभन्दा बढी बसोबास गर्ने चाहिँ थारू हो। एक नम्बरमा चाहिँ क्षेत्री हो, क्षेत्री सबैभन्दा बढी छन् र दुई नम्बरमा चाहिँ के अरे ब्राह्मण, पहाडी ब्राह्मण के भन्ने छ त्यो दुई नम्बरमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा बोलिने मातृभाषा मध्ये मैथिली कति प्रतिशत जनसङ्ख्याले बोल्दछन्? मैथिली भाषा नेपालमा बोलिने मातृभाषाहरूमध्ये चाहिँ मैथिली भाषा कति प्रतिशत जनसङ्ख्याले बोल्दछन् भनेको छ। यसको अप्सन नम्बर क मा रहेको छ 44.86%, अप्सन नम्बर ख मा रहेको छ 11.05%, अप्सन नम्बर ग मा रहेको छ 6.24% र अप्सन नम्बर घ मा रहेको छ 5.88%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 11.5%ले चाहिँ मैथिली भाषा बोल्ने गर्दछन्। यो मैथिली भाषा चाहिँ नेपाली भाषा पछिको चाहिँ दोस्रो भाषा हो सबैभन्दा बढी बोलिने। नेपाली भाषा चाहिँ 44.86% जनसङ्ख्याले बोल्ने गर्दछन्। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, एसिया महादेशले कति प्रतिशत क्षेत्रफल ओगटेको छ? एसिया महादेशले चाहिँ विश्वको कति प्रतिशत क्षेत्रफल ओगटेको छ भनेको छ। यसको अप्सन नम्बर क मा रहेको छ 20%, अप्सन नम्बर ख मा रहेको छ 16.9%, अप्सन नम्बर ग मा रहेको छ 29.92% र अप्सन नम्बर घ मा रहेको छ 30.1%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 29.92% क्षेत्रफल चाहिँ एसिया महादेशले ओगटेको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, भारत पत्ता लगाउने व्यक्ति को हुन् भनेको छ। भारत कसले पत्ता लगाएका थिए भने हो। यसको अप्सन नम्बर क मा रहेको छ क्रिस्टोफर कोलम्बस, अप्सन नम्बर ख मा रहेको छ रबर्ट पियरे, अप्सन नम्बर ग मा रहेको छ तस्मान र अप्सन नम्बर घ मा रहेको छ भास्को डिगामा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ भास्को डिगामाले चाहिँ के अरे भारत पत्ता लगाएका थिए। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, अन्तर्राष्ट्रिय उडान भर्ने नेपाली वायु सेवाको सङ्ख्या कति रहेको छ? अन्तर्राष्ट्रिय उडान भर्ने चाहिँ नेपाली वायु सेवाको एयरलाइन्सहरूको सङ्ख्या कति रहेको छ भनेको छ। यसको अप्सन क मा रहेको छ 3वटा, अप्सन ख मा रहेको छ 4वटा, अप्सन ग मा रहेको छ 6वटा र अप्सन घ मा रहेको छ 10वटा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क 3वटा। हाम्रो अन्तर्राष्ट्रिय उडान भर्ने चाहिँ नेपाली वायुहरू चाहिँ 3वटा मात्र रहेको छ वायु सेवा चाहिँ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ, कति जनसङ्ख्या रहेको छ अथवा कति रहेको छ, रहेको जनसङ्ख्या कति रहेको छ? यसको अप्सन क मा रहेको छ 18.34%, अप्सन नम्बर खमा रहेको छ 17.4%, अप्सन नम्बर गमा रहेको छ 20.27% र अप्सन नम्बर घमा रहेको छ 24.66%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, 20.27% चाहिँ अझै पनि गरिबीको रेखामुनि रहेको छ जनसङ्ख्या। 20.27% जनसङ्ख्या अझै पनि गरिबीको रेखामुनि रहेको छ। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, निम्नमध्ये नगरपालिका नभए सरी निम्नमध्ये महानगरपालिका नभएको प्रदेश कुन हो भनेको छ। महानगरपालिका नभएको प्रदेश चाहिँ कुन हो भने यसको अप्सन कमा रहेको छ गण्डकी प्रदेश, अप्सन खमा रहेको छ लुम्बिनी प्रदेश, अप्सन गमा रहेको छ बागमती प्रदेश र अप्सन घमा रहेको छ कोशी प्रदेश। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशमा चाहिँ महानगरपालिका नभएको प्रदेश हो, महानगरपालिका छैन। र लुम्बिनी प्रदेश लगायत दुईवटा अरू प्रदेशमा पनि महानगरपालिका छैन, एउटा कर्णाली प्रदेश र अर्को सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेश गरी तीनवटा प्रदेशमा चाहिँ महानगरपालिका रहेको छैन, अरू चारवटा प्रदेशमा चाहिँ महानगरपालिका छ। अनि यति भन्दै आज ल प्रश्न नम्बर 14 मा रहेको छ, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो भनेको छ। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? यसको अप्सन कमा रहेको छ रौतहट, अप्सन नम्बर खमा रहेको छ धादिङ, अप्सन नम्बर गमा रहेको छ सर्लाही र अप्सन नम्बर घमा रहेको छ सप्तरी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, रौतहट। रौतहटमा चाहिँ सबैभन्दा बढी नगरपालिकाहरू रहेको छन्, जसमा चाहिँ 16वटा नगरपालिका रहेको छ। अनि यो धादिङ चाहिँ सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला हो, 11वटा। सर्लाही चाहिँ सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला, जसमा 20वटा स्थानीय तहहरू रहेका छन् र 200 हो कि सायद 200 भन्दा बढी वडाहरूको सङ्ख्या रहेको छ। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, सिजा उपत्यका के को लागि प्रसिद्ध छ? सिजा उपत्यका चाहिँ के को लागि प्रसिद्ध छ भने सिजा चाहिँ जुम्लाको मा पर्ने उपत्यका हो, यो जुम्लामा पर्छ सिजा उपत्यका। यसको अप्सन नम्बर कमा रहेको छ नेपाली तथा खस भाषाको उद्गम स्थलको लागि, स्थानको लागि, नेपाली तथा खस भाषाको उद्गम स्थानको लागि। अप्सन नम्बर खमा रहेको छ खस भाषाको खस राज्यको लागि र अप्सन नम्बर गमा रहेको छ मध्यभूमिको लागि र अप्सन नम्बर घमा रहेको छ क र ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, क र ख दुवै। सिजा उपत्यका चाहिँ नेपाली तथा खस भाषाको उद्गम स्थलको लागि पनि चिनिन्छ र खस भाषाको खस राज्यको लागि पनि चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, पाताल भुमेश्वर गुफा कुन जिल्लामा पर्दछ भनेको छ। यसको अप्सन कमा रहेको छ बैतडी, खमा रहेको छ सुर्खेत, गमा रहेको छ दार्चुला र अप्सन नम्बर घमा रहेको छ गोर्खा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, बैतडी। पाताल भुमेश्वर गुफा चाहिँ बैतडी जिल्लामा पर्दछ। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, स्थानीय भाषामा धौलागिरी हिमाललाई के नामले चिनिन्छ भनेको छ। स्थानीय भाषामा चाहिँ धौलागिरी हिमाललाई कुन नामले अथवा धौलागिरी हिमालको उपनाम कुन के हो भनेर पनि आउन सक्छ। यसको अप्सन नम्बर कमा रहेको छ दक्षिण चुचुरा, अप्सन नम्बर खमा रहेको छ सेतो हिमाल, अप्सन नम्बर गमा रहेको छ लेडिज पिक र अप्सन नम्बर घमा रहेको छ कुमारी हिमाल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, सेतो हिमाल भनेर चिनिन्छ। स्थानीय भाषामा चाहिँ धौलागिरी हिमाललाई चाहिँ सेतो हिमालका नामले चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, विश्वकै उत्कृष्ट 10वटा साहसिक जलयात्राको सूचीमा पर्ने नेपालका दुई नदीहरू कुन कुन हुन् भनेको छ। विश्वकै उत्कृष्ट 10वटा साहसिक जलयात्राको सूचीमा पर्ने नेपालका दुई नदीहरू कुन कुन हुन्? यसको अप्सन नम्बर कमा रहेको छ कर्णाली र त्रिशुली, अप्सन नम्बर खमा रहेको छ कर्णाली र सुनकोशी, अप्सन नम्बर गमा रहेको छ त्रिशुली र सुनकोशी, र अप्सन नम्बर घमा रहेको छ भोटेकोशी र कर्णाली। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख कर्णाली र सुनकोशी। कर्णाली र सुनकोशी विश्वकै उत्कृष्ट 10वटा साहसिक जलयात्राभित्र चाहिँ पर्ने दुईटा नदी हुन्, जुन नेपालका दुईटा नदीहरू हुन्, कर्णाली र सुनकोशी। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, 19 मा यस प्रकार रहेको छ प्रश्न, सुगन्ध विहार गुल्मीमा पर्दछ। सुगन्ध विहार चाहिँ गुल्मीमा पर्दछ अनि नौका विहार चाहिँ लुम्बिनीमा पर्दछ भने काक्रे विहार कुन जिल्लामा पर्दछ? सुगन्ध विहार चाहिँ गुल्मी जिल्लामा, नौका विहार चाहिँ लुम्बिनी प्रदेशमा र भने काक्रे विहार चाहिँ कुन जिल्लामा पर्दछ? यसको अप्सन नम्बर कमा रहेको छ सिन्धुली, खमा रहेको छ सुर्खेत, गमा रहेको छ मकवानपुर र अप्सन नम्बर घमा रहेको छ सिन्धुली। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख सुर्खेत। सुर्खेत काक्रे विहार भने चाहिँ सुर्खेतमा पर्दछ। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, भारतबाट दुई जिल्लालाई मात्र छोएर तिब्बत पुग्न सकिने जिल्लाहरू कुन कुन हुन् भनेको छ। भारतबाट चाहिँ नेपालका दुईटा जिल्लालाई मात्र छोएर चाहिँ तिब्बत पुग्न सकिने जिल्लाहरू कुन कुन हुन् भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ रसुवा र पर्सा, अप्सन नम्बर खमा रहेको छ गोर्खा र चितवन, अप्सन नम्बर गमा रहेको छ चितवन र धादिङ र अप्सन नम्बर गमा लेखेको छ, घमा चाहिँ ख र ग भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ नै रहेको छ, ख र ग। गोर्खा र चितवन भएर पनि हामी तिब्बत पुग्न सक्छौँ र चितवन र धादिङ भएर पनि पुग्न सक्छौँ। गोर्खा र चितवन, चितवन र धादिङ, अर्थात् तीनवटा जिल्ला याद गरेर गोर्खा चितवन धादिङ, गोर्खा चितवन र धादिङ तीनवटा जिल्ला जो कम्बाइनमा पनि आउन सक्छ। गोर्खा र चितवन पनि भन्न सक्छ, चितवन र धादिङ पनि भन्न सक्छ, धादिङ र जसरी पनि याद गर्न पर्यो। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, नेपालको पहिलो वन्यजन्तु मैत्री पुल कहाँ निर्माण गरिएको छ? नेपालको पहिलो वन्यजन्तु मैत्री पुल चाहिँ कहाँ निर्माण गरिएको छ भनेको छ। यसको अप्सन कमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर खमा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर गमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज र अप्सन नम्बर घमा रहेको छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यो चाहिँ वन्यजन्तु मैत्री पुल चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ निर्माण गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 23मा रहेको छ, चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? यसको अप्सन नम्बर कमा रहेको छ 1872 मिटर, अप्सन नम्बर खमा रहेको छ 1836 मिटर, अप्सन नम्बर गमा रहेको छ 1683 मिटर र अप्सन नम्बर घमा रहेको छ 1638 मिटर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क 1872 मिटर चाहिँ यसको अधिकतम उचाइ रहेको छ। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, ओलाङचुङ गोला घाटीबाट नेपाल प्रवेश गरेको एकमात्र नदी कुन हो? यसको अप्सन नम्बर कमा रहेको छ मादी, अप्सन नम्बर खमा रहेको छ लिखु, अप्सन नम्बर गमा रहेको छ द्रौदी र अप्सन नम्बर घमा रहेको छ तमोर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ तमोर नदी चाहिँ ओलाङचुङ गोला घाटीबाट चाहिँ नेपाल प्रवेश गर्ने एकमात्र नदी हो जुन तमोर हो। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, भक्ति थापा कुन राज्यको सेनाबाट गोर्खाली सेनामा आएका थिए? भक्ति थापा चाहिँ कुन राज्यको सेनाबाट चाहिँ गोर्खाली सेनामा आएका थिए भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ पाल्पा, अप्सन नम्बर खमा रहेको छ लमजुङ, गमा रहेको छ नुवाकोट र अप्सन नम्बर घमा रहेको छ तनहुँ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख लमजुङ। भक्ति थापा चाहिँ लमजुङ राज्यको सेनाबाट चाहिँ गोर्खाली सेनामा आएका थिए। त्यसरी प्रश्न नम्बर 26 मा रहेको छ, जग्गालाई हले पाटे, कोदालेको आधारमा अभिलेख राख्ने व्यवस्था कसले चलाएका हुन्? यसको अप्सन नम्बर कमा रहेको छ भीमसेन थापा, अप्सन नम्बर खमा रहेको छ जयस्थिति मल्ल, अप्सन नम्बर गमा रहेको छ राम शाह र अप्सन नम्बर घमा रहेको छ जयपृथ्वी बहादुर सिंह। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, भीमसेन थापाले चाहिँ जग्गालाई हले, पाटे, कोदालेको आधारमा अभिलेख राखेका थिए, वर्गीकरण गरेर अभिलेख राखेका थिए। प्रश्न नम्बर 27 मा रहेको छ, लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? लिच्छवी कालमा चाहिँ प्रहरी प्रमुखलाई के भनिन्थ्यो भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ दण्डनायक, अप्सन नम्बर खमा रहेको छ सर्वदण्डनायक, अप्सन नम्बर गमा रहेको छ भाट र अप्सन नम्बर घमा रहेको छ बालाध्यक्ष। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, दण्डनायक भनिन्थ्यो लिच्छवी कालमा चाहिँ प्रहरी प्रमुखलाई चाहिँ। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, अष्टमातृका मूर्तिको स्थापना गर्ने राजा को हुन् भनेको छ। यसको अप्सन नम्बर कमा रहेको छ यक्ष मल्ल, अप्सन नम्बर खमा रहेको छ रत्न मल्ल, अप्सन नम्बर गमा रहेको छ महेन्द्र मल्ल र अप्सन नम्बर घमा रहेको छ जयस्थिति मल्ल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, रत्न मल्ल। रत्न मल्लले चाहिँ अष्टमातृका मूर्तिको स्थापना गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, नेपालले ब्रिटिस सरकारसँग लडेको पहिलो साहसिक युद्ध नालापानी युद्ध कहाँ भएको थियो? नेपालले चाहिँ ब्रिटिस सरकारसँग लडेको पहिलो साहसिक युद्ध नालापानी युद्ध कहाँ भएको थियो? यसको अप्सन नम्बर कमा रहेको छ देहरादुन, अप्सन नम्बर खमा रहेको छ अल्मोडा, अप्सन नम्बर गमा रहेको छ गढवाल र अप्सन नम्बर घमा रहेको छ सिरमौर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, देहरादुनमा चाहिँ भएको थियो, इन्डियाको देहरादुन। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ, नेपालको नक्सा निर्माण कसले गरेका हुन्? यसको अप्सन नम्बर कमा रहेको छ भीम शमशेर, अप्सन नम्बर खमा रहेको छ जुद्ध शमशेर, अप्सन नम्बर गमा रहेको छ चन्द्र शमशेर र अप्सन नम्बर घमा रहेको छ मोहन शमशेर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, चन्द्र शमशेर। चन्द्र शमशेरले चाहिँ नेपालको नक्सा निर्माण गरेका थिए। हवस् त साथीहरू, आजको प्रश्नहरू यति नै रहेका छन्। यहाँहरूलाई यो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला र यहाँहरूले योभन्दा अगाडिका भिडियोहरू हेर्नुभएको छ कि छैन, हेर्नुभएको छैन भने यसको डिस्क्रिप्सनमा म यिनीहरू सबै भिडियोहरूको लिङ्कहरू राखिदिनेछु र यो भिडियोमा कुनै त्रुटिहरू भेटाएको खण्डमा यहाँहरूले कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहे र अर्को भिडियोमा छिटै मिल्नेछु भन्ने आशा गर्दै आजको भिडियो समाप्त गर्दै हस्त धन्यवाद।